Good evening. 12 असार 2082 साल, आज बिहिबारको दिन। यतिखेर म पशुपतिनाथ मन्दिर परिसरमा छु। अहिले बेलुकाको 5:30 भएको छ। एकदमै क्षणिक तर घनघोर वर्षा भएको छ। पानी अझ बढ्ने क्रममा छ। ठुलो आवाजमा पानी पर्दैछ। म यहाँ बसेर यो पानी श्रवण गर्दैछु। एकदमै ठुलो झरी र त्यो झरीबाट आएको शीतलता पनि अनुभव गर्दैछु। सँगसँगै यहाँ दुईवटा कुकुरहरू यसरी बसिरहेछ। असार यसै पनि राम्रो लाग्छ जब झरी पर्छ। झरीको सुगन्ध, झरीको सुवास अनि यो सुवासिलो एक प्रकारले असाध्यै प्रकृति खुसी हुने समय हो। पानी पर्दा हरेक चिज फ्रेस देखिन्छ, सबैलाई यसको लाभ नै मिल्छ। त्यसमाथि यो पुण्य भूमिमा, यो महत्त्वपूर्ण भूमिमा पानीको अनुभूति एकदम ऊर्जामय भएको छ। यो बलेनीमा ठुलो पानी परिरहेको तपाईँ देख्न सक्नुहुन्छ। मसँग आएको टुरिस्टले पनि खिच्दै हुनुहुन्छ। म स्वयं पनि यो बलेनी अनि पानीको यो रिमझिम, अहिले आकाशै कालो भएर आएको छ। ठुलो बलेनी मेरै छेउबाट आइरहेको छ र पानीको त्यो अलिअलि छिटा चाहिँ मेरो अनुहारमा पनि परिरहेको छ। असाध्यै रमाइलो लागिरहेको छ मलाई पनि। यो झरीमा पनि एकजना युवती पानीमा रुच्दै हुनुहुन्छ, आफूलाई भिजाउँदै हुनुहुन्छ। एक प्रकारले पानीसँग जिस्किँदै हुनुहुन्छ, खेल्दै हुनुहुन्छ। यो बडा सुखद अनुभूति हो उहाँको लागि।